म खाना ल्याउँछु। वाइट वाइट वाइट, आऊ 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 साथीहरू, कम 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 कम। दुईवटा ग्रुप बनाउने, झिलीको एकतिर मिलीको एकतिर। You and your daughters over here, you and your Bhalu over here.
के पनि थिएन त्यो तरकारी सरकारी पिठो हाल्दैनौ,
के सबै मिक्स गरेको छु मैले। Look at my hand, पिठो नहालेको भए।
यिनीहरूलाई चाहिँ दिनु पर्यो क्या।
ल ल ल, ल्याइहालेँ ल्याइहालेँ। खै कहाँ गयो तिनीहरू? ल आइज यहाँ, बिचरा हेर त्यहाँ कुखुराले त्यहाँबाट तलबाट खाएको हेरेर। नरौ है नरौ तिमीहरू, यहाँ आऊ, तिमीहरूको यता हो नि त। ल इन्जोय। हेर त्यहाँ हिजो रातभरि यो ट्याङ्कीको पानी मैले त्यो बिरुवाहरूमा छोडिदिरहेको भएर ट्याङ्कीमा पानी भरिरहेको छैन, त्यही भएर पानी सुकिया छ। अहिले एकछिनसम्म फेरि भरिसक्छ। दुईतिर दिएको छ नि होइन, तँलाई मैले दुईतिर त्यहाँ अर्कोपट्टि पनि दिएको छ भने उता नआएर किन यो अर्काको चल्लालाई फेरि दुःख दिनु खोजेको? लास्टै गरिसक्यो यार यसले त। हिजो राति खोरमा छिर्ने बेलामा पनि त्यस्तै तनाव, न अन्डा पार्नु छ न ज्ञानी हुनु छ। यहाँ हेर, यहाँ झिली कति राम्री छे, कति ज्ञानी छे, कति सोझी छे, कति रेस्पोन्सिबल छे। तिनवटा चल्लालाई पनि हुर्काइसकी, अन्डा पारिसकी, अनि तँ चाहिँ यही भालेको पछि लाग, खान दिँदैन तँलाई भालेले, भाले पनि माया गर्दैन। यही भाले आफ्नो सुरमा लागिरहेछ। छुच्ची मान्छे भएपछि सबैले हेला गर्छन् नि, कोहीसँग मिल्न नसक्ने। तिमीहरू पनि छुच्ची नबन हस्, सबैजनासँग मिल हस्। हामी ह्युमन बिइङ्स पनि त्यस्तै त हो नि। यहाँ छ के उसलाई त्यहाँ राखिदिएको छ होइन, तर उसलाई चित्त बुझेन कि अर्कालाई चाहिँ मिठो दिएको हो कि होइन, उसलाई चाहिँ नमिठो दिएर अर्कालाई चाहिँ मिठो हो भन्ने सोचेर त्यो अर्कैकैमा चाहिँ ध्यान छ कि उसको, आफ्नोमा चाहिँ छैन। यस्तो तेरो तरिकाले तेरो वृद्धि विकास हुँदैन है। सबभन्दा मैले ढाँटेको होइन, सबभन्दा स्मार्ट यो मेरो तिनवटा चल्ला, बादल वर्षा बिजुली है, त्यसपछि सागर किस्ने बसन्ते नै हो। त्यो हाँसहरू पनि त्यो हामी त्यो बार्दलीमा खोस्र्याक्क मात्रै आवाज आयो भने क्वाक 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 अब खाना दिन्छन् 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 गरेर आइहाल्छन्। यिनीहरू पनि खोरबाट निकालिदिने बित्तिकै सर्लक्कै तल आइहाल्छन्, हामीलाई तल खान दिने भने यिनीहरूलाई बानी परिसक्यो। यिनीहरू चाहिँ अझै पनि तल हो कि माथि हो कि चर्नुपर्ने हो कि स्कुलतिर जानुपर्ने हो कि भनेर अझै पनि कन्फ्युज छन्। मैले अर्को कुरा के भन्न लागेको भने हामीलाई कतिजनाले के दाइ कति जहिले पनि भातै भात दिइरहेको भातै भात दिइरहेको भनेर भन्नुहुन्छ होइन। यस्तो भयो, भात मात्रै होइन, त्यसमा तरकारीहरू पनि मिक्स गरेर दिइरहेको हो है। यहाँ अहिले हाम्रोमा फलिरहेको यो बोडी, सिमी, बरेला, इस्कुस सबै कुरा खान्छन् खासमा। अनि हामीले यो भुजा पनि हामीले चामल दियो भने चाहिँ ढाडिन्छ कि पेट यो कुखुराहरूको हाँसहरूको, त्यही भएर पाकेको चाहिँ दिन्छौँ हामी होइन। अनि त्यसमै गहुँको पिठो मिक्स गरेर पनि दिन्छौँ। अनि त्यसपछि रिकमाले a hint of a hint of भन्दै के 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 हालिरहन्छ। अनि फ्रुट्सहरू भयो, वाटरमेलन्सहरू, स्ट्रबेरीको त बिरुवा जम्मै नष्टै पार्न लागिसक्यो, त्यस्तो त्यस्तो खान्छन्। मकै खुवाउनु पर्ने हो खासमा होइन, तर यस्तो भयो कि अब यहाँ गाउँमा सबैजनासँग मकै छ होइन, तर हामीले उहाँहरूकोबाट मकै लिन मिल्दैन कि खासमा, किनभने मकै is very precious to them के। मैले मागेँ भने त दिनुहुन्छ होइन, तर उहाँहरूलाई मर्का पर्छ कि खासमा। मकै चाहिँ कस्तो भयो भने आफू पनि खानु पर्यो, गाई बाख्रालाई दिनु पनि पर्यो, कुखुरालाई पनि दिनु पर्यो, अनि उब्रेको फेरि अर्को वर्ष रोप्नु पनि पर्यो क्या। अनि त्यो भएको भएर गाह्रो हुन्छ उहाँहरूलाई मकै दिनको लागि। अनि यहाँ अब त्यस्तो पसलहरू पनि छैन। अब अस्ति मैले त्यो कफी र ग्यास मगाएको तिमीहरूले हेरिहाल्यौ होइन, कफी आइपुग्यो, ग्यास आजसम्म आइपुगेको छैन, ढिप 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 गरेर बलिरहेको छ, कुन दिन सकिने हो। त्यही भएर अब आज पनि आउँदैन, अघि मैले फोन गरिसकेँ, आज पनि आउँदैन अरे,
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
त्यो ड्राइभर दाइ अर्कै ठाउँमा पुग्नु भएको छ आज होइन। सो भोलि आयो भने चाहिँ मैले तलबाट मकै मगाउँछु।
त्यो हो कि खासमा 10 थरी कुरा हुन्छ कि, त्योभन्दा बरु फोन गऱ्यो तलबाट मगायो सजिलो। भोलिको दिनमा यदि कुनै एक्जाममा हाँस कहाँ बस्छ भनेर कसैले क्वेसन सोध्नुभयो भने ए विराज दाईको बारदेलीमा बस्छ भनेर लेखिदिनु है। छोड्दैन नि त यिनीहरू यो ठाउँ। आइज है तेरिका, आ आ आ आऊ आऊ आऊ।
ट्राउजर धोएको छ होइन, पातलो पातलो सुरुवालहरू मात्रै छ। त्यसले जाडो भयो, अब यसले गर्मी भइसक्यो।
अब गर्मी भइसक्यो क्या। मैले यसै भने हो, यो जाडो र गर्मीको तालमेलै मिल्न छोडिसक्यो यहाँ भनेर। एक्कासी हिजोबाट जाडो बढ्यो, हिजो राति पनि यस्तो चिसो भएको है। हो नि रिकमा गरे मान्छेलाई के थाहा, डेन्जर चिसो थियो हिजो। अब अहिले यहाँ यो हाफ प्यान्ट लगाउनु पर्ने गर्मी छ, हावा पनि लागिरहेछ शिरशिर, मौसमको जानकारी गर्नु पर्दाखेरि है। अनि अहिलेको अर्को ताजा अवस्था, यो ल्याएको पराल हिजो लिएर आएकोहरू चाहिँ अहिले त्यो कुखुराको खोरभित्र पनि हालिदिने मिलाएर, अनि त्यसपछि रिकमाले के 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 गर्छु भनेर भनेपछि त्यो परालको त्यो अब आगामी दिनहरूमा थाहा भइहाल्छ। मैले भन्न खोजेको चाहिँ अहिले त्यहाँ खोरभित्र झिलिजी बस्नु भएको छ अर्को अन्डाको लागि, पाएपछि खोलेर हेरौँला है। अर्को कुरा यहाँ सुन न, अब हामी यहाँ गाउँमा बस्दाखेरि एकदम शान्त छ होइन, यहाँको वातावरण यस्तै छ क्या, शान्त छ। अब आज स्कुल पनि बिदा छ, अनि बेला बेलामा हामीले यहाँ कस्तो कस्तो कुराहरू सुन्छौँ भने होइन, कि त अब बिहान त्यही गाडीहरू गएको टाना नाना नाना टाना नाना नाना गर्ने त्यो हर्नहरू बिहान र बेलुका सुनिन्छ, अरू बेलामा यस्तै शान्त हो। अनि हाम्रोभन्दा माथिपट्टि सावित्री दिदीको घर अनि तलपट्टि प्रकाशको घर हो नि त होइन, अनि उहाँहरूको कन्भर्सेसन सुनिन्छ क्या। अनि हामी यहाँ बिचमा बसेर के हुन्छ भने यस्तो फनी हुन्छ। आज बिहान त्यही भएको थियो कि माथिबाट सावित्री दिदीले तल प्रकाशलाई बोलाउनुहुन्छ क्या, फोन गर्ने त कुरा आएन, त्यहीँबाट माथिबाट यसो चिच्याउने हो भने सावित्री दिदीले कसरी बोलाउनुहुन्छ भने सुरुमा नम्बर 1 प्रकाश गर्नुहुन्छ, प्रकाशले सुन्दैन। त्यसपछि प्रकाश हो, प्रकाशले अझै सुन्दैन। त्यसपछि प्रकाश ए हुई ए हुई गर्नुहुन्छ, प्रकाशले अझै सुन्दैन। अनि त्यसपछि हाई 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 प्रकाश गरेपछि अनि बल्ल प्रकाशले सुन्छ क्या तल। अनि त्यसपछि प्रकाशको आन्सर आउँछ, होइन क्या भयो ठुलियामा। अनि माथिबाट फेरि सावित्री दिदीले होइन तेरो भैँसी छुट्यो। अनि तलबाट प्रकाशले अन छुट्यो भने बाँधिदिन्न कति कराइरह भनेर। यस्तै यस्तै कन्भर्सेसन यही सुन्यो। अनि हाँसहरूलाई हेऱ्यो, अन्डा पारेछ कि छैन भनेर कुखुराहरूलाई हेऱ्यो, यसरी बितिरहेको छ दिन। आज नयाँ कुरा देखाउँछु म तिमीहरूलाई। हामीले हाँसले त नुहाएको हिजो कुबेरले पनि भनिहाल्यो होइन, जति नुहाए पनि कालोको कालै हुने, सेतो नहुने, नुहाएको नुहाइ हुन्छ नि त हाँस, एकदम सफा गर्छ होइन। तर कुखुरा त नुहाउँदैन, कुखुराले आफूले आफूलाई सफा कसरी राख्छ त भन्दा यसरी, यहाँ गाउँको भाषामा चाहिँ भुरभुरी खेला भन्छ है, डिस्टर्ब हुन्छ फेरि यिनीहरूलाई। पहिलाको पालि हामीले कुखुरा पाल्दाखेरि यसरी कुखुरा भुइँमा ढलेर बसिरहेको थियो, कुखुरा बिरामी भयो कि क्या हो भनेर भन्दाखेरि होइन, यसरी माटोमा यिनीहरू यसरी भुरभुरी खेल्छन्, आफूले आफूलाई सफा राख्छन् यस्तो गरेर। अनि त्यो माटोमा भुरभुरी खेल्दा सानसानो किराहरू निस्किन्छ, त्यही खान्छन्। हंसराजको टोलीले डिस्टर्ब गर्न आएको अवस्था। अरू केही होइन, यिनीहरूलाई शनिबार लागेको, आज शनिबार मजाले नुहाई धुवाई कार्यक्रम बनाएको छन् यिनीहरू।
1 2 3 4।
4, there you go.
4 1 2 3 4।
ल
यो अब बाङ्गेलाई चाहिँ के गर्नु पर्यो भाइ?
कस्तो बाङ्गेले धोका दियो है। दिएको त छैन होला, कहाँ छ होला कि।
त्यही
मलाई कोदो
होइन, त्यसले पनि पारेको छ, तर अब त्यसले चाहिँ छुट्टै ठाउँमा पारेको छ। पार्न त त्यसले नपारे हो भने त त्यसलाई चाहिँ मैले रेस्ट्रिकेट गरिदिने प्लान गरेको अब त्यसलाई। होइन, कुखुरा पनि छुच्चो, यो चल्लाहरूलाई पनि लास्टै ठुङ्ने, पुच्छर नि बाङ्गो।
पुच्छर नि बाङ्गो
त्यस्तो नभन न तिमीहरू।
अनि होइन, तर के चल्लाभित्र खोरभित्र छिरेको छ भने ऊ नछिर्ने, ऊ छिरेको छ भने चल्ला नछिर्ने।
है, त्यस्तो है।
अनि मान्छेको पारो त नि होइन, तर जिस्केको कहाँ पोथीलाई म बेच्दिनँ। वो त हमरी जान हे रे, हमरी फुलौरी हे वो। फापर काट्ने फुर्केर आयो जोबन, फुर्केर कसलाई दिउँ यो जोबन। आज हाम्रो शनिबारको काम यो फापर कटाइ हुनेवाला छ। यो फापरहरू सबै पाकेको छ, अब आज काट्ने। उताबाट कुबेर पनि आइपुग्नु भयो। परबाट काजी आए कुबेर हो नाम, अल्छी छ केटो गर्दैन काम, कसलाई दिउँ यो जोबन। वान लास्ट है त, वान लास्ट है त। दसैँमा टिका लगाएको खाली थियो खाम, कसरी काम गर्नु यस्तो सर्को छ घाम, कसलाई दिउँ यो जोबन। यो तर जे यस्तो काट्ने बेला भइसक्यो के, यो फुतफुत झर्छ कि नत्र यहीँबाट। अब यस्तो ठाउँ ठाउँमा घाम गइरहेछ, अब सुरु गर्ने।
अलि
होइन, तर कुखुराहरूले पनि वाइल्ड तोरी खाइदिरहेछ मेरो।
त्यही भएर होला, ठिकै छ, केही छैन।
कि मैले अब कुखुराको फ्रिडम हेर्नु पऱ्यो कि तोरी हेर्नु पऱ्यो? मैले कुखुराको फ्रिडमलाई नै प्राथमिकता राखेँ। रमाउँछन् नि त अब यो तोरी त खान्छन् नि। अब पेट एनिमल्स भएपछि सबैजना मिलेर खाने। रेडी हो त अब यो काट्नको लागि? हामी तन्ना ल्याइयो, अब यो तन्नामा अब हामी फापर काटेर हाल्छौँ, पोको पार्न सजिलो हुन्छ रे।
ए
त्यो माथिल्लो पनि पाकेकै हो।
कुन यो
ल यहाँ थचक्क बसेर बाँडीचुँडी खाउँ सबैजना यहाँ। कहिले
ल बाँधेर खानु, म लुगा लगाइदिन्छु कि।
ल खाना खा।
सहमति छ मेरो, समर्थन छ, समर्थन छ है, समर्थन।
सहमति छ।
ओए मा झर्दिँदा
कस्तो प्रिटी लुकिङ छ हेर्नु।
म त छक्क बनी।
त्यस्तो हुन्छ, यसलाई चाहिँ ग्राउन्ड चेरी भन्छ है। अर्को यहाँ चाहिँ के भन्छ भाइ नेपालीमा?
गङ्गा फल
गङ्गा फल भन्छ।
your favourite.
One of my favourite. Cherry tomato जस्तै हुन्छ, अलिअलि अमिलो हुन्छ। गोल्डन भयो भने चाहिँ पाकेको हो। मिठो, यम्मी इन my tummy. 2 दिन जस्तो चाहिँ राख्नुपर्छ है। अनि यस्तो हुन्छ।
मिठे फापर।
होइन पुरानै हो क्या त्यो, च्यातेर मैले काटेको हो क्या।
पुरानो तन्ना हो क्या यो।
तर कति क्युट रहेछ नि त। अरे
एउटा ठाउँबाट बसेर सुई सुई काट्नु पर्ने, म यहाँ झ्वाप्पै बसेर काटेँ। हामी यस्तै त हो नि ब्रो।
हो, बबाल फलेको रहेछ है फापर दाइ। यसपालि यो गाउँमा सबभन्दा राम्रो फापर यही होला।
गफ हान्छस्?
गफ नदे, यसले यो क्यामेरामा यो हामीले खिचिरहेछ भनेर त्यस्तो भनेको।
गफ दिए जम्मैको पानी आएर ढल्यो, एकदम राम्रो सही लाग्दो छ यहाँ टराईमा, राम्रो फलेको हो। अब तपाईँहरूलाई नराम्रो लाग्छ भने मेरो भन्नु केही छैन। यो बुढाबुढीको जति राम्रो भए छैन है भन्ने त बानी नै हो।
के हेर्न आएको तिमीहरू चाहिँ? बटरफ्लाई समाउन खोजेको छ।
रिफाल्यु अ बुके अफ फापर।
काले बुङ्को राँगालाई बुङ्के भाकौँला, फुल लाउँला केसरी, खाउँला बेसरी, तिते फापर छरेर। अरू चाहिँ आउँदैन कि दाइ मलाई यो नहान्नु प्लिज।
यति हो तिते फापर। तर यो चाहिँ हाम्रो मिठे फापर हो, मिठे।
तिते फापर छरौँला, फुल लाउँला केसरी, खाउँला बेसरी।
हाई हाई।
यो चाहिँ मिठे फापर हो।
अँ
यसको मुख्य भनेको चाहिँ यो मिठे फापर चाहिँ गाउँतिर अब प्राय प्राय त्यस्तै रोगी, सुगर रोगीहरू, प्रेसर रोगीहरूले खान्छन् यसको खाना चाहिँ। अब यो चाहिँ विशेष गरी हाम्रो माघी पर्व, माघे सङ्क्रान्तिको दिन, अघिल्लो दिन फुलौरो बनाउनलाई यसको पिठो मजाले एकचोटि लगाएर जाँतोमा ट्याक्कै यसको बाहिरको खोल फालेर त्यसलाई मजाले जाँतोमा पिनेर गाईको घिउमा मजाले मुसेर यत्रो यत्रो डल्लो बनाएर मजाले दही अथवा दुधसँग चोपेर ल्यापक्क खाएपछि अनि हुन्छ नि त।
अँ अँ मुखमा पानी आयो तैँले भनेर
साँच्ची भनेको ल, मूल्यवान स्वास्थ्यको लागि एकदम इनर्जी, स्वास्थ्यको लागि अरूभन्दा एकदम शक्ति दिने खालको अब हुन्छ नि, रोगसँग लड्न भन्ने एकदम औषधि हो।
हो।
त्यही भएर यसलाई हामीले जगेर्ना गर्नको लागि मेथेङ फार्ममा मात्र बिउ खोजी पारी पुगिकन लिएर आएको बिउ यता छैन। कि आलमपुरको थामीहरूले लगाउँछन् थामी बस्ती गाउँमा, कि थाम्चाको थामीहरूले लगाउँछन्, कि यहाँ माथि शेर्पा गाउँतिर लगाउँछन्।
यता कस
यो हत्तपत्त मङ्कीसँग केही क्षति गर्दैन। त्यही भएर यहाँ मैले खोजिदिकन दाइ भाउजू लगाउनु भनिकन एउटा भाउजूको सल्लाह अनुसार रोपेको थियो, फल्यो।
यस, भाउजूले काट्न थाल्नुभयो ल हेर यहाँ अब।
अब के गर्नु, एकदम गाह्रो थियो मलाई यो बिउ खोज्नलाई।
गाह्रो थियो।
भाउजूले भन्ने बित्तिकै अब पाउँदैन भन्न मिलेन, तैपनि मैले खोजी पाएँ पनि। यो धेर रोपेको होइन, यसमा त्यही 2 देखि 3 महिना जति लाग्यो यो पाटालाई। अब अहिले हाम्रो यहाँनिर समथिङ 3-4 पाथी फल्छ। अब आगो भनेको यो दुईवटा पाटै हो।
हजुर हो,
राम्रोसँगले यो काम सजिलो, एकचोटि रोपिसकेपछि गोर्नु नपर्ने।
यस।
पहिला पहिला बुढापाकाको उखान अनुसार चाहिँ के छ भनेदेखि यो फापरलाई राम्रो काम साम गर्नु पर्दैन रे, जस्तो बाँझोमा रोपे पनि म उम्रिन्छु भन्छ अरे के, यसलाई मलसल चाहिँदैन अरे। अनि हाम्रो गाउँतिर चाहिँ के छ भनेदेखि मैले सुनेअनुसार चाहिँ माटो मऱ्यो, उब्जानी कम भयो, उर्वरा शक्ति त्यसको कम भयो भनेदेखि पहिला फापर बाली लगाइसकेपछि त्यसको उर्वरा शक्ति बढेर अरू बाली लाउन योग्य हुन्छ अरे। अनि बाली अब पहिला पहिलाका बुढापाकाले चाहिँ बारी जुठो भयो फोहोर भयो भनेर बारी सफा चोखो पार्नलाई फापर लगाउने गर्थे रे। अनि फापर पहिला लगाएर फापर फलिसकेपछि त्यसपछि मकै गहुँहरू लगाउँदाखेरि बाली राम्रो हुन्छ अरे। मैले सुनेको अनुसार त्यही हो। अब हामी त्यही अनुसार गइरहेछौँ। यहाँ सुन्तला पनि फल्छ, फापर पनि फल्छ, आलु पनि फल्छ। यो हाम्रो बारी भनेको अब तराई पनि हो, पहाड पनि हो, हिमाल पनि हो। अहिलेलाई यति भन्न चाहन्छु। म हुँ कुबेर खड्का।
म हुँ कुबेर खड्का।
यो हो कार्यक्रम,
मेथ्याङ टेलिभिजन हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला। बस्छौँ बुढाबुढी, खान्छौँ गेडागुडी पनि। ल है दाई भाउजूलाई फलो। यता फेरि हाम्रो जोसिलो युवा एउटा होनहार देशको
आउनु भएको छ।
यता आउनु भइरहेछ। दाई भाउजूले यता जोस जाँगर गरेर भाइ तैँले केही गर्नु पर्दैन, क्यामेरा मात्र समात, जम्मै हामी गर्छौँ भनेर बुढाबुढी जोसिए। अब यो बुढाबुढीले कसरी रोक्नु सक्दैन, जति जोसुकै आओस् गर्छु भनेपछि गर्छु गर्छु। ल हेर्नु त यत्रो फापरको पाटा अब एकैछिन हो। अब ऊ अघिसम्म आउँदैन भन्दै हुनुहुन्थ्यो, भाउजूले गर्नु थालेपछि त्यसै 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 नआए पनि आइसक्यो।
काटियो।
अब आइसक्यो।
कम्पिटिसनमा लागिसक्यो।
अब वास्तवमा भाउजूले काम नगरेर रहेछ, दाइले नगरेको। यता फेरि ल हेर्नुहोस् केरा लह लह छ फेरि, त्यसै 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 उड्लेर ढकमक्क। यता कुखुरा, आम्मा
किनभने यो ठाउँलाई पनि एउटा प्लान सोचेको छु।
कति बेर कति बेर औँला काटिसकेको छु, केही भएको छैन।
त्यो केही होइन दाइ।
नाटकी।
वा कति माया छ यार।
यत्तिको सफा हुँदैछ है फापर काटेर अहिलेसम्म यत्तिको भयो, यहाँसम्म पुग्यो। अनि थोरै औँला पनि काटियो।
अलि यतै ल्याउनु नि, अझै यतै यतै
झ्यानाकुटी झ्यानाकुटी झ्याइ
झै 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 आयो आयो। बाहिर त्यही त, बाहिर भयो भने त फेरि अडै हुन्छ त, बेलुका पानी आउँछ।
बाहिर होइन त्यहाँभित्रपट्टि के ऊ त्यहाँ अनि राख्ने हो नि त ब्रो।
Thanks दाइ। ल हेर्नुहोस् कति गेरा झर्दो रहेछ बुढो।
भनेपछि भोलि मिडियामा म आउँछु, सकभर भाइरल हुनुपर्ने हो।
एकदम। अब चाहिँ कुबेरको पोइन्ट अफ भ्यू भिडियो है त। यिनीहरूले काट्दाखेरि कस्तो मजाले हरप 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 पारेर काट्छन्, हरप हरप। ल साह्रै रमाइलो भयो फापर काटेर। ल लुक एट this, sir सबै काटियो दुईजना दाजुभाइ मिलेर। अब अन्तिम बोकाइ होइन त यो।
जय फापर। ओके दाइ।
ल
आज
अब यो फापरलाई हामी एक दुई दिन गुम्स्याएर राख्छौँ। त्यहाँ टार्प ओछ्याएको छ, त्यो टार्पमा बिछ्याउने अनि त्यसको माथिबाट यो तन्नाले छोपिदिने, गुम्स्याउने, त्यसपछि खुट्टाले कुचु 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 बाहिरबाट किल्चेर अनि फापर निकाल्ने सिस्टम त्यस्तो छ।
हो दाइ,
ल यहाँनिर राखेर अब यसरी यो तन्नाले छोपेर गुम्स्याउने अनि एक दुई दिनमा झार्ने, त्यस्तो छ। अब यतिको काम गरिसकेपछि बल्ल बुझिन्छ कि यो किसानहरूले किन खानेकुरा फाल्नु हुँदैन, किन अन्नलाई सम्मान गर्नुपर्छ भनेर भनेको रिजन एउटा फापरको एउटा सानो गेडा फलाउनुको लागि यतिको छ। यसरी काट्नु पर्यो, यसरी ल्याउनु पर्यो, सुकाउनु पर्यो, धेरै लामो प्रोसेस छ नि त नेचरको। अनि त्यो स्वाट्ट गयो बजारमा गयो किन्यो खायो जस्तो हुँदैन कि। त्यो बजारमा गएर किनेर खाएको फापरको पिठोले पनि स्वास्थ्यमा फाइदा लाभ त गर्छ, तर जुन आफैले रोपेर आफ्नै बारीको खाँदाखेरि त्यो भित्र मनदेखिको जुन त्यो सेटिस्फ्याक्सन हुन्छ नि, त्यो केहीले पनि त्यो लेभलको सेटिस्फ्याक्सन केहीमा पनि छैन। यहाँ औँला यस्तो घाउ यस्तो हुँदाखेरि पनि मन आनन्द,
यो मन त नेपाली हो।
रमाइलो भयो। अब एक डेढ घन्टा कुरै निकालेर बितिहाल्छ, कुरै कुरो टाँसिया छ
गाउँमा दुईटा चिज चाहिँ साह्रै रोगै भयो क्या दाइ।
के
मान्छेले एकअर्काको गर्ने कुरो, बारीमा टाँसिने कुरो, यो दुईटा भाइरसै हो गाउँको लागि।
दुईटा कुरो। ठिक भनिस्, ठिक भनिस्। तर अब काम त सकियो, आजको फापर काट्ने काम सकियो। तर अब यसो विचार गरेको मैले कुबेरलाई आजको काम गरे बापतको पैसा र आजको खाजा यो दुइटै नदिने निर्णय गरेँ। किन भनेर सोध ल।
किन यो मिडिया मार्फत म जान्न चाहन्छु।
खै ढाका टोपी, यसलाई मैले अस्ति ढाका टोपी लगाएर आएछ, युनिफर्म लगाएर आएछ भने हो कि होइन?
ओ
यहाँ पनि यो अलिअलि छुटेको छ, यो छेउछेउमा फलेको फापरहरू, यिनीहरू चाहिँ यत्तिकै छोडिदिने, यत्तिकै छोडिदियो भने अनि यहीँ गेडा झर्छ, अर्को पालि फेरि यहीँ फल्छ, यसो साग साग खानु हुन्छ भनेर। यो जस्तै यहाँ पनि छ। अब यो काटिसकेपछि हिजो अस्ति पनि छिर्थे यो कुखुराहरू यहाँ फापरको भित्र त किन नछिर्नु, तर आजको जस्तो फ्रिली छिर्न पाएको थिएन नि त। सो आज यिनीहरू अब केही टाइम यहीँ हुन्छन्, यहाँ अब खोस्रिन्छन्, यता गर्छन् उता गर्छन्, किरासिरा खोज्छन्, ड्युटीमा लागेको छन् यिनीहरू। हाम्रो पेट एनिमल्स मात्रै होइन, को वर्कर्स पनि हो। अब यिनीहरूले यहाँ आची गर्छन्, त्यो मल हुन्छ, किरा फट्याङ्ग्रा खान्छन्, खोस्रिन्छन्, नचाहिने झारपातहरू खाइदिन्छन् यिनीहरूले। यो प्रकृतिमा सबैजना मिलेर काम गरेको हो नि त।
त्यो ह्यान्डीप्लास्ट लगाऊ, त्यहाँ उसभित्र छ।
जो गले हुन्छ भेट, मायाले हुन्छ सम्झ।
टु मच छ यार,
यस्तो माया गरेर चाउचाउ बनाउनुहुन्छ,
यस्तो माया गरेर के रे।
चाउचाउ खाजा बनाएर दिनुहुन्छ।
त मोही त खाँदैन थिएछ होला है, रुवा लगायो भएर मैले मात्र ल्याएँ है मोही चाहिँ।
म खाना
रिकमा खाने मोही। यहाँको हाम्रो लिक्विड इन्टेक चाहिँ कस्तो छ भन्दाखेरि बिहान कफी, दिउँसो मोही, साँझमा मनतातो दुध, अनि बिचमा टुच्च टुच्च पानी।
हाम्रो लिक्विड इन्टेक। यो दुध होइन, यो मोही, मेरो one of the favourite thing.
आ आ भन्ने साउन्ड छ क्या।
कति कराउँछ यो पछिबाट कुबेरको आवाजहरू के।
कस्तो कस्तो आवाज ल तर हात धुने पहिला। छि
चाउचाउ बबाल भएछ हेर्दै।
त्यो चाहिँ बाँदर होला है। फोहोर नपार्नु।
My personal nurse Rikma Manole.
चाउचाउ चाहिँ मिठो हो, बनाइ पनि एकदम ठिक छ, अलिक पिरो छ, तैपनि जे होस् मैले खाएँ। भाउजूको जतिको अलि होइन। यो मिडिया मार्फत म त्यही भन्न चाहन्छु।
अनि चाटचुट गरेछस् त।
नमिठै भए पनि बुढाले फेरि मन दुखाउलान् भनेर।
आजको सेफ विराज खड्का। यस्तो भयो क्या, जाडो बढ्यो, अब हामीलाई नै यस्तो चिसो हुन थालिसक्यो, घाम पनि गयो, हामीलाई जाडो भयो भनेपछि हाँस र कुखुरालाई कति जाडो भयो होला भनेर अब यो पराल चाहिँ यिनीहरूको आज भित्र राखिदिएर न्यानोसँग बसिसोस् भन्नुपर्ने बेला आएको छ। यो गुन्ठुङ गुन्ठुङ सानो सानो रहेछ यहाँको यो।
हो त्यसरी तान न, हो त्यति चाहिएको क्या अलिकति।
यिनीहरूलाई जे होस् यसरी पराल राखिदिनु भनेको चाहिँ ब्ल्याङ्केट थपिदिए जस्तो भयो। ल यति गरिसकेपछि अब तातो हुन्छ जे होस् यिनीहरूलाई। जाडो सुरु भयो, यो हात खुट्टाहरू सबै फुट्न थाल्यो, यस्तोहरू सबै फुटिसक्यो, त्यस्तो छ सिचुएसन। राम्रो देखिहाल्यो नि।
For now.
Yeah, because it's temporary. आइसियस राजकुमारहरू, आइसियस आइसियस। I hope you like this new paral thingy. Get inside.
यिनीहरूलाई एउटा चढ्ने कुरा चाहिँ राखिदिनु पर्ने रहेछ क्या।
यता यता आइसियस आयो अब। आमो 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 आमो, केही गर्दिनँ बाबा, म केही गर्दिनँ तिमीलाई। झन् कति राम्ररी देखेको त ल।
है
सागर कृष्ण बसन्ते वार्म अब नाइस है। कुखुराहरूलाई त मैले सोध्नै पर्दैन if they like paral or not भनेर, because they already love it. अलिअलि धानको गेडाहरू कुनै कुनै बाँकी भयो भने यिनीहरूले खान्छन् त्यस्तो गरेर। ए सबैजना छौ तिमीहरू यहाँ। यहाँसम्म आएको है, यहाँ त भुत्लै भुत्ला निकाल्दिन भने मैले ठ्याक्क कोठाबाट ओइ कस्तो खालको यो के जनावर हो भनेर ठ्याक्क निस्किया त झ्याप्प समाइदिएर भने यही हो मल साप्रो भने। साला भालेर च्याप्प समाइदिएर यार। तिनटै सबै ऊहरू चाहिँ आयो, चल्ला चाहिँ छैन। चल्ला यता माथि थियो, यस्तो गरेर उडेर गएर समाइदिएर भने। भाले you all right? होइन होइन, यो बिचरा यहाँभित्र आएर छिर्यो यार, डरायो भाले। चल्लाहरू त यहीँ छ।
भलु ठिक छ ठिक छ ठिक छ। अहिले भर्खर यत्रो डेन्जर मल साप्रो आएर झ्याप भाले समाइदिएर उता कोदोको बारीमा आजै देखायो यार मैले यो मल साप्रो भन्ने कुरा।
त्यसरी त
अँ हेर्दा चाहिँ तर फेरि ब्युटिफुल देख्ने क्रिएचर थियो। हालिदिउँ हालिदिउँ अब यिनीहरूलाई टेन्सन।
हो त, चिच्याएपछि मात्रै हो क्या।
अँ मैले त लिएर गएँ होला भनेर भन्ठाने के, भाले यतापट्टि दौडेर आयो, मैले एउटा पोथी चाहिँ उडाएँ आज यसले भन्ठाने थिएँ। हामीले झन् हाँसलाई हालिवरी अब कुखुरालाई चाहिँ बेलुकासम्म छोड्ने, कहीँ जाँदैनन् यिनीहरू भनेर च्यानल मिलाएको, च्यानलै मिलेन। आह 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 खोर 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 उता माथिबाट एउटा भूतलाई खोर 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 you guys nearly died. खोर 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 खोर। हो दिदीले यसरी नकरा भए समाइदिन्थ्यो आज। तपाईँले अघि यसरी नकरा भए समाइसक्थ्यो। खोर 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 लग्थ्यो लग्थ्यो। खोर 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 खोर। भाले is traumatized. खोर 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 लुत्त छिर न यार खोरभित्र। खोर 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 तिमीहरूलाई पनि सजिलो हामीलाई पनि सजिलो। खोर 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 हो गुड। अब यिनीहरू निस्किन्छन् के हो, मान्दै मान्दैनन् त्यो भयो भने।
बस्छन् बस्छन्।
एकहोरो पयो भाले त। ए के भएको छ? ए पक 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 मैले त होइन नि त।
यहाँ हेर्न, यहाँ रगत छ कि होइन त?
अँ यसलाई त्यस्तो होइन तर त्यस्तो धेरै केही
त्यसैको रगत चाहिँ लाग्यो यसले ठुङ्गेर।
खै त्यस्तै चाहिँ लाग्यो है। हेर एकछिन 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 रेकमा
छैन
छैन के यसकोबाट कोतारेको केही
तर पखेटामा अलिअलि रगतको छिटा छिटा जस्तो मात्र छ। ठुङ्गिस्
तैँले ठुङ्गिछस् होइन भल्लु गुड। दुई चारवटा पखेटा झारिस् तर तैँले तँलाई ठुङ्गेर पठाइस्।
त्यहाँ भात खानु देऊ त्यत्तिकै।
Enjoy the Paral as well. ल अब मेन डर भनेको त्यसले थाहा पायो कि अब यहाँ कुखुराहरू छ भनेर त्यो पल्किन्छ। अब हाम्रो नजर एकदम तेज हुनुपर्छ है। अब आजबाट बिहानै साग बेलुकै साग, नजर पार्नु पर्यो तेज, यसरी चस्मा लाएर भएन। अरू केही भएन। मैले ढाका टोपी खोलेँ नि त, कोठाभित्र छिरेँ, अब नुहाइ धुवाइ गर्नु पर्यो भनेर ढाका टोपी स्वाट खोलेको बाहिर आवाज आयो। के भयो भनेको त मलसाप्रो। त्यही भएर मलाई यो क्याप नफाप्ने रहेछ। अब फेरि ब्याक टु ढाका टोपी है। I see you guys tomorrow. Have a good night or have a good morning, have a good day, have a good life. हर हर महादेव।